आजको सामग्री उल्लेखित शीर्षकमा केन्द्रित हुनेछ। लागौं सामग्रीतर्फ। चीनमा लिपुलेक कालापानी विवादबारे ओली, मोदी र सीको प्रस्तुति कस्तो रह्यो? चीन र भारतबीच नेपालको भूभागलाई सीमा नाका र बजार बनाउने सहमति गरेको एक महिना नबित्दै चीन, भारत र नेपालका प्रमुखबीच छुट्टा छुट्टै भेट भएको छ। चिनिया विदेश मन्त्री वाङ यीको भारत भ्रमणका क्रममा भएको सहमतिलाई लिएर नेपालले आपत्ति जनाइरहेको बेलामा छुट्टा छुट्टै रूपमा तीन देशका प्रमुखबीच भेट भएको हो। भेटले त्रिदेशीय सीमा निर्धारण नहुँदा देखिने समस्या हल गर्ने माहौल बन्ने आश तथा अपेक्षा गरिएको छ। तर भ्रमणका क्रममा मुद्दा केन्द्रित भई तीन देशका प्रमुखबीच कुराकानी भने हुन सकेन। यद्यपि लिपुलेक र कालापानीले प्राथमिकता भने पाएको छ। भदौ 14 गते चीन प्रस्थान गरेका नेपालका प्रधानमन्त्रीको भेट सोही दिन चिनिया राष्ट्रपति सी जिनपिङसँग भयो। भेटसँगै दुई नेताबीच केही बेर कुराकानी पनि भयो र सो लगत्तै दुई देशका अन्य अधिकारीसँग सामूहिक भेट भयो। नेपालको परराष्ट्र मन्त्रालयका अनुसार सामूहिक भेटका क्रममा नेपालका प्रधानमन्त्री केपी शर्मा ओलीले चीन र भारतबीच भएको लिपुलेक सम्झौताबारे जोडले कुरा उठाए। तर चिनिया पक्षले जारी गरेको कुनै पनि आधिकारिक डकुमेन्टमा लिपुलेकबारे उल्लेख गरिएको छैन। प्रधानमन्त्रीले चिनिया पक्षलाई महाकाली पूर्वका भूभाग नेपालको हो, सो भूमिलाई लिएर सम्झौता गर्नु हुँदैन थियो, चीन सरकारले त्यस सम्झौतालाई पालना नगरोस्, बेजिङबाट नेपालका परराष्ट्र सचिव अमृत राईले जारी गरेको भिडियोमा भनिएको छ। प्रधानमन्त्री ओलीको यस्तो भनाइमा चीनका राष्ट्रपति सीले लिपुलेकबारे नेपालको दाबीप्रति आफ्नो कुनै पनि फरक मत नरहेको र आफू नेपाल र भारतको विवादमा पक्ष र विपक्ष बन्न नचाहेको खुलासा गरेको राईले भिडियो मार्फत जानकारी गराएका छन्। इस्ट इन्डिया कम्पनीसँग भएको सुगौल सन्धि र त्यसपछि भएका अभ्यासअनुसार अहिले नेपाल र भारतबीच देखिएको विवादित कालापानी, लिपुलेक, लिम्पियाधुरा नेपालको हो। तर केही समयदेखि भारतले सो भूमि आफ्नो भनी दाबी गर्दै आएको छ। नेपालले सो भूमिलाई आफ्नो अङ्गको रूपमा अङ्गीकार पनि गरेको छ। तर व्यावहारिक रूपमा हेर्ने हो भने सो भूमिमा भारतको चहलपहल बढी छ। नेपालको अनुमति बिना केही समयअघि भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी सो ठाउँमा पुगी सरस्वती कुण्डमा पूजाआजा गरे र त्यहाँका स्थानीयसँग भलाकुसारी गरे। यस्तै केही समयअघि भारतीय रक्षा मन्त्री राजनाथ सिंहले सो भूभाग हुँदै चीनमा रहेको मानसरोवर जाने मोटरेबल बाटोको उद्घाटन गरे। यस्तै भारतले विवादित भूमि कालापानीमा 1950को दशकदेखि नै एक पुलिस फोर्सको चेकपोस्ट राख्दै आएको थियो। तर सन् 1962को चीन भारत युद्ध पश्चात भारतले यस ठाउँमा इन्डियन तिब्बतियन बोर्डर पुलिस अर्थात् ITTB नामक फोर्स र सैनिक क्याम्प राखेको छ। र भ्रमणका क्रममा भारतका प्रधानमन्त्री नरेन्द्र मोदी लिपुलेक व्यापारिक नाका बनाउन चीन र भारतबीच भएको सहमतिलाई उपलब्धिका रूपमा व्याख्या गरेका छन्। लिम्पियाधुरा कालापानी नेपालकै हो भन्ने नेपाल चीनबीच भएका सन्धिहरू। चीन र नेपालबीच सीमा सम्बन्धी कार्य विक्रमसम्म 2016 सालमा बीपी कोइराला प्रधानमन्त्री भएसँगै अघि बढेको पाइन्छ। उनकै पालामा चीनसँगको सीमा सम्झौतामा हस्ताक्षर पनि भएको थियो। हस्ताक्षर गर्नेमा स्वयं बीपी कोइराला नै थिए। यसकै आधारमा सीमा सम्बन्धी वैज्ञानिक रेखाङ्कनको सुरुवात भयो, जसको नेतृत्व मेजर जनरल पदम खत्रीले गरेका थिए। तर बीपी कोइराला लामो समयसम्म प्रधानमन्त्रीको रूपमा रहन सकेनन्। सोही क्रममा नेपालमा पञ्चायतको सुरुवात भयो। नेपालको शासन प्रक्रियामा राजा महेन्द्रको प्रत्यक्ष उपस्थिति रह्यो र चीनसँग पुनः अर्को सम्झौता भयो, जसको नाम थियो सिमाना सन्धिपत्र, जसमा चीनको तर्फबाट राष्ट्रपति लिउ साओचीले हस्ताक्षर गरेका थिए। यो सन्धिपत्रमा हस्ताक्षर हुनुअघि लिपुलेक चीनले पनि दाबी गरेको थियो। छाङ्रुका बासिन्दाले तिब्बतमा तिरो तिरेका छन्, त्यसैले यो भूमि चीनको भनी उसले आफ्नो दाबी प्रस्तुत गरेको थियो, जसले सो भूमि नेपालको कि चीनको भनी विवाद निम्त्यायो। तर पछि त्यहाँका जनताले तिब्बतको जग्गामा भेडा चराउन तिरो तिरेको भन्ने कुराको प्रमाणित भयो र सो भूमि नेपालकै हो भन्ने प्रमाण भयो। यो सँगै सन्धिपत्रमा दुई देशबीच हस्ताक्षर भयो। यही सन्धिका आधारमा 2018 सालमा औपचारिक रूपमा सीमा समस्या समाधानका लागि कार्य अघि बढ्यो। सीमाको रूपमा तिनकर्नाकालाई पनि देखाइयो, तर पश्चिमको अन्तिम सीमा स्तम्भ खाली छोडियो, अर्थात् सीमा स्तम्भ गाडिएन, जसको कारण हो त्रिदेशीय बिन्दु। त्यस ठाउँमा नेपाल, भारत र चीनको सीमा बिन्दु तोक्नु पर्ने थियो, जुन अहिलेसम्म पनि खाली छ, अर्थात् सीमा स्तम्भ गाडिएको छैन। यस्तै भारत र चीनको सीमा निर्धारण कमिटीले पनि त्रिदेशीय बिन्दु नतोकी यत्तिकै छाडेको छ। यसअघि चीनले त्रिदेशीय सीमा बिन्दु लिपुलेकबाट 3 माइल पश्चिम पर्छ भनी उल्लेख गरेका तथ्यहरू छन्। लिपुलेकबाट 3 माइल पश्चिम भनेको लिम्पियाधुरालाई भन्न खोजेको भनी नेपालले दाबी गरेको छ। नेपाल चीनबीच सीमा निर्धारण कमिटीले 2018 सालमा भविष्यमा तीन सरकार नेपाल, चीन र भारतले सीमा बिन्दु तोक्ने भनी सो ठाउँलाई त्यत्तिकै छाडेको तथ्यहरू पनि छन्। विक्रमसम्म 2018 सालको नेपाल चीन सीमा निर्धारण कमिटीको यो निर्णयले पनि लिम्पियाधुरा नेपालकै हो भन्ने पुष्टि गर्दछ, जसका कारण चीनलाई पनि अहिले विवादमा आएको लिम्पियाधुरा भारतको हो भन्न गाह्रो पर्ने देखिन्छ। तथ्यहरूले यो स्थानमा त्रिदेशीय सीमा हुनै पर्ने स्थिति देखाउँछ, जुन नेपाल, भारत र चीन मध्ये कुनै दुईले मात्र निर्धारण गर्न सक्ने सम्भावना हुँदैन। विक्रमसम्म 2018 सालमा नेपाल चीनबीचको सीमा निर्धारण कमिटीको निर्णय र कार्यले चीन यस मामलामा लिपुलेक कालापानी विवाद नेपाल र भारतको मात्रै हो भनी पन्सिन नपाउने अवस्थामा पुगेको छ। यसलाई प्रयोग गरी नेपालले सीमा विवाद समस्या सधैँका लागि अन्त्य गर्न जरुरी छ। राजा महेन्द्र र लिपुलेकको सम्बन्ध। विक्रमसम्म 2011 सालमा महेन्द्र शाह राजा भएका हुन्। उनी राजा बन्दा मुलुकमा प्रजातन्त्र आइसकेको थियो। मुलुक जहानीय राणा शासनबाट मुक्त भए पनि भारतीय हस्तक्षेपबाट नेपाल मुक्त हुन सकेको थिएन। तत्कालीन अवस्थामा विश्वले नेपाललाई भारतको आँखाबाट हेर्ने गर्थ्यो। यसैगरी नेपालले कुनै गतिविधि गरे भारतीय दूतावासलाई जानकारी गराउनु पर्दथ्यो। नेपालमा भारतीय मुद्रा नै प्रचलनमा थियो। यो कुरालाई महेन्द्र मन पराउँदैनथे, अर्थात् उनी भारतको हस्तक्षेपबाट नेपाललाई मुक्त गराउन चाहन्थे। यही बीचमा उनले उत्तरतर्फको चीनको सहयोग लिने मनसाय बनाए र भारतस्थित चिनिया राजदूतावासमा रहेका चिनिया कर्मचारी मार्फत सम्बन्ध सुधारको प्रयास गरे। नेपालमा राजा र चिनिया पक्षबीच 5 दिन गोप्य वार्ता भयो। यसैको परिणामस्वरूप 2012 साउन 17 गते नेपाल र चीनबीच सामान्य कूटनीतिक अभ्यासको सुरुवात भयो। यसै समयमा चीनमा माओले शासन गरिरहेका थिए। यसपछि पनि नेपाल र चीनबीच केही होमवर्क भए। यिनै अभ्यासपछि 2013 साल असोज 5 गते नेपाल र चीनबीच दौत्य सम्बन्ध भयो। यो सँगै नेपालमा भारतको एक किसिमको दादागिरी कम भयो। नेपाल चीन दौत्य सम्बन्ध प्रधानमन्त्री टङ्क प्रसाद आचार्य प्रधानमन्त्री भएसँगै भएको थियो। प्रधानमन्त्री आचार्यले प्रधानमन्त्री भएपछि भारत जाने परम्परा तोडी चीनको भ्रमण गरेका थिए। नेपालको इतिहासमा प्रधानमन्त्री भएपछि सर्वप्रथम चीनको भ्रमण गर्ने नाम प्रधानमन्त्री आचार्यको छ। यो बीचमा निर्वाचन भई विक्रमसम्म 2016मा नेपालले निर्वाचित प्रधानमन्त्रीको रूपमा बीपी कोइरालालाई पाइसकेको थियो। यद्यपि उनको शासन लामो समयसम्म टिक्न सकेन। राजा महेन्द्रले पुनः शासन आफ्नो हातमा लिए। उनकै पालामा नेपाल चीनको सीमा नाकामा नेपालमा भारतीय सेनाका 18वटा मध्ये 17वटा चेकपोस्ट हटाइएको थियो, तर 18औं चेकपोस्ट भने हटाइएको थिएन, जुन ठाउँ हो अहिलेको विवादित दार्चुला जिल्लाको कालापानी, लिपुलेक, लिम्पियाधुरा भूभाग।